बिहानको समयमा फेरि पनि हामीले एउटा दिन परमेश्वरको महिमा गर्नको निम्ति, ख्रीष्टलाई प्रचार गर्नको निम्ति, ख्रीष्टसँग नजिक हुनको निम्ति पाएका छौँ। आदरणीय सञ्चालिका दिदीलाई पनि धन्यवाद, जसले हामीलाई परमेश्वरको उपस्थितिमा जानको निम्ति भजनहरू गीतहरू गरेर उहाँको महिमा गर्नको निम्ति डोर्याउनु भयो। आजबाट हामी एउटा नयाँ अध्यायलाई सुरु, नयाँ पुस्तकलाई हामी सुरु गर्नेछौँ। नयाँ पुस्तकको नयाँ अध्यायलाई हामी सुरु गर्नेछौँ। अनि न्यायकर्ताहरूको पुस्तक है, किनकि हामीले योशूको पुस्तक सकाइसकेका छौँ। यो राम्रो कुरा हो, हरेक दिन एक अध्याय पढ्दै जानु। अनि हामीले कमसेकम अगुवाहरूले दुईचोटि वर्षमा बाइबल पढेर सिकाउने तयारी योजना बनाउनुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि सामान्य हामी विश्वासी हो भने पनि कम्तीमा पनि एकचोटि सबै बाइबल सिकाउने हाम्रो प्रार्थना, मेहनत, अध्ययन हुनुपर्छ है। नयाँ करारले भन्दछ कि तिमीहरूको बिचमा परमेश्वरको वचन प्रशस्त रहोस्, प्रशस्त गरी बास गरोस् भन्छ। अन्त प्रशस्त गरी कसरी बास गर्छ? यदि हामी अध्ययनै गर्दैनौँ भने, मननै गर्दैनौँ भने, धर्मशास्त्रलाई कण्ठै गर्दैनौँ भने, दोहोऱ्याउँदैन भनेदेखि त्यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरको वचनले डोर्याउनु आवश्यकता छ। हाम्रो जीवन जिउने सिद्धान्त, विचार परमेश्वरको वचन हुनु आवश्यकता छ। तब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। धेरैचोटि परमेश्वरको वचनमा लेखे जस्तै मेरो प्रजा ज्ञानको कमी, परमेश्वरको वचनको ज्ञानको कमीले गर्दाखेरि नष्ट भएका छन् भने जस्तै धेरै विश्वासीहरू हाम्रो जीवन हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरको वचनले प्रशस्त गरी बास गर्नु आवश्यकता छ। न्यायकर्ताको पुस्तक अनि न्यायकर्ताको समयमा न्यायकर्ताहरूले नै परमेश्वरको इच्छा आदेशलाई थाहा पाएर इजरायलीहरूको बिचमा काम गर्थे, छुटकाराको निम्ति काम गर्थे। संसारमा तीन चार किसिमले प्राय संसारका देशहरू चलेको हामी देख्न सक्दछौँ। इजरायल देश यो थियोक्रेसी भन्छ इङ्ग्लिसमा, यो भनेको परमेश्वरले नै शासन गर्ने, पुजारीहरू विशेष गरी न्यायकर्ताहरू परमेश्वरको वचनले शासन गर्ने देश वास्तवमा पहिला इजरायल थियो। पछि राजाहरू उनीहरूले अरू देशको हेरेर देखासिकी गरेर खोजे। अहिले हामी डेमोक्रेसीको कुरा गर्छौँ, प्रजातन्त्र, एक प्रजाले नै राजा चुन्ने, शासक चुन्ने अनि राज्य गर्ने। मोनार्की भनेको राजाहरूले शासन गर्ने, प्रायःले राजाहरूमा धेरै देशहरूमा शासन गर्दैन, कुनै कुनै देश बाहेक पृथ्वीमा हेर्नु भनेदेखि। एनार्की भनेको चाहिँ कुनै शासन, सरकार, सत्ता, कुनै पनि कुरा नियम नहुने गरी देश चलेकोलाई चाहिँ त्यसलाई एनार्की भन्छ। त्यसरी पनि देश संसारमा देशमा चलेको छ। अहिले त्यस्तो खासै छैन। कुनै कुनै देशमा चाहिँ कुनै बिना नियम बिना शासन मानिसहरू स्वत आफ्नै इच्छामा चल्न चाहने ठाउँहरू पनि छन् कुनै कुनै। यसरी चार किसिमले हामी संसारमा राज्य भएको हामी देख्न सक्छौँ। अब विशेष गरी न्यायकर्ताको समयमा चाहिँ परमप्रभु परमेश्वर आफै शासक, उहाँको वचन नै देश चलाउने नियम नीति, किनकि परमेश्वरले व्यवस्था ल दिनुभयो, जसमा धेरै कुराहरू उल्लेख गरिएको थियो। यो व्यवस्थाको पुस्तक पछाडिको कुरा जब यो न्यायकर्ताहरूले इजरायल देशमा शासन गरिरहेका थिए, यो पुस्तकमा चाहिँ हामी एउटा चक्रलाई देख्न सक्दछौँ। मानिसहरूले परमेश्वरको सेवा गरेको कुराबाट, खोजी गरेको कुराबाट पुस्तक सुरु हुन्छ। अनि तिनीहरूले पाप गर्छन्, अनि तिनीहरू दासत्वमा पर्छन्, अनि तिनीहरूले छुटकाराको निम्ति पुकारा गर्छन् र परमेश्वरले उनीहरूको बिचमा न्यायकर्ताहरू खडा गर्नुहुन्छ र इजरायलले छुटकारा पाउँछन् र परमेश्वरको आराधना गर्छन् र फेरि तिनीहरू पापमा फस्छन्। यो चक्र घुमि नै रहेको है, यसरी यो साइकल एउटा चाहिँ घुमि नै रहेको हामी यो पुस्तकभरि देख्छौँ। जम्मै 7 पदसम्म पूर्ण रूपमा यो चक्र घुमेको छ। मानिसहरूले छुटकारा पाउँछन्, परमेश्वरको आराधना गर्छन्, त्यसको लगत्तै पाप गर्न थाल्छन्, मूर्ति पूजा गर्छन्, अनैतिक काम गर्छन्, व्यभिचारमा अन्य जातिहरूको देखासेखी गर्छन् र फेरि तिनीहरू दासत्वमा पर्छन्। अरू राज्य आएर उनीहरूमाथि थिचोमिचो गर्छन्, उनीहरू दुःख पाउँछन् र फेरि उनीहरू कष्ट धेरै बढेपछि परमेश्वरसँग पुकारा गर्छन्। परमेश्वरले न्यायकर्ताहरूबाट फेरि पनि छुटकारा दिनुहुन्छ र दिनुभएको कुरा हामी यो पुस्तकमा, यो पुस्तकको अध्यायहरूमा हामी देख्छौँ। पापले जहिले पनि जीवनलाई तितो बनाउँछ, पापले जीवनमा दुःख ल्याउँछ।
पापले जहिले पनि जीवनमा अशान्ति ल्याउँछ। पाप गर्दाखेरि सुरुमा आनन्द हुन्छ शरीरमा, पाप स्वभावमा। र धेरैचोटि सोध्छु हामी मानिसहरू किन पाप गर्छौँ होला? यदि पापले दुःख ल्याउँछ भनेर जान्दा जान्दै किन पाप गर्छौँ, किन झुटो बोल्छौँ? किनकि पापले हामीलाई मूर्ख बनाउँछ, किनकि पापले हामीलाई सबै कुरा ठिक बनाउँछ जस्तो लाग्छ। त्यस कारणले गर्दा हामी झुटो बोल्छौँ। कुनै कुरा बिग्रिने बित्तिकै नभएको कारणहरू देखाएर हामी ढाक्सो बोल्न प्रयत्न गरिहाल्छौँ। जसरी आदम र हव्वाले पाप गरिसकेपछि गरेका थिए। गाँजा मान्छेले किन खान्छ? खाँदाखेरि आनन्द आउँछ, पक्कै पनि त्यसको आनन्द हुन्छ, गाँजा खानुको आनन्द हुन्छ, ड्रग्स लिनुको आनन्द होला, भित्रदेखि शरीरमा आनन्द दिन्छ। व्यभिचार किन गर्छ? व्यभिचारमा आनन्द छ, शारीरिक आनन्द दिन खोज्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि पापले शारीरिक र क्षणिक आनन्द दिए पनि पापले अन्ततः त्यसले जीवन पूर्ण रूपमा नष्ट गरिदिन्छ। पापले दासत्वमा लाग्छ, जीवनलाई विनाश गरिदिन्छ, क्षणिक केही क्षणको आनन्द हुन्छ। यस कारणले गर्दा इजरायलीहरू परमेश्वरले जानेका मानिसहरू पनि परमेश्वरबाट फर्के। पापले हामीलाई एक किसिमले मूर्ख बनाउँछ। पापले हामीलाई यो कुराद्वारा सुरक्षा मिल्छ, शान्ति मिल्छ भन्ने कुरा देखाउँछ, तर वास्तवमा पाप त विनाशको बाटो हो। पापले जीवन दासत्वमा लान्छ, पापले जीवन नष्ट गर्छ। इजरायलीहरूको जीवनमा यही कुरा हामी घुमिरहेको हामी देख्छौँ। धेरैचोटि परमेश्वरले हामीलाई पाप गर्दाखेरि अनुशासनमा राख्नुहुन्छ। जब जब इजरायलले पाप गरे तिनीहरू दासत्वमा पुगे, मानिसहरू आए, उनीहरूका गहुँ, उनीहरूका फसल सब लुटेर लान्थे। उनीहरूसँग खाना पनि अभाव हुन्थ्यो, उनीहरूलाई सबै किसिमको दुःख हुन्थ्यो। त्यो परमेश्वर तिनीहरूलाई घृणा गरेर ती दासत्व यो अनुशासनमा राख्नुभयो भएन। परमेश्वर तिनीहरूलाई प्रेम गरेको कारणले गर्दाखेरि अनुशासनमा राख्नुभयो, ताकि तिनीहरू फर्किन सिकुन्, ताकि पापबाट आउने परिणामलाई जानेर तिनीहरू पवित्रतामा जिउन सकुन्। अनि यही कुरा हाम्रो निम्ति पनि छ। धेरैचोटि हामी पाप गर्छौँ, रोग, व्याधि, अशान्ति, अभाव, समस्याहरूमा जकडिन्छौँ। अलिअलि हुँदाखेरि हामी टेर्दैनौँ, अनि सहै नसकेपछि प्रभु गल्ती भयो मेरो जीवनबाट भनेर हामी धेरै विश्वासीहरू पश्चाताप गर्छौँ र फेरि परमेश्वरले हामीलाई निको पार्नुहुन्छ, बलियो पार्नुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि पापबाट अलग भएर जिउनु हामीले कुरा यो पुस्तकबाट सिक्नुपर्ने कुरा हो। दिनदिनको जीवनमा पाप स्वभाव, पापका कामहरूबाट अलग भएर, संसारबाट आउने स्वभावबाट अलग भएर हामी जिउन सिक्नुपर्छ। त्यो कसरी सकिन्छ? त्यो ख्रीष्ट येशूमा सकिन्छ। ख्रीष्ट येशूको धार्मिकता, उहाँको पवित्रतालाई हामीले हरेक दिन धारण गऱ्यौँ भने, मनन गऱ्यौँ भने, ख्रीष्टमा भएको नयाँ स्वभावलाई हामीले धारण गऱ्यौँ, उहाँका वचनहरूलाई मनमा राख्यौँ भने हामीले पाप नगरिकन जिउन सक्छौँ। धेरैचोटि हामी पापमा नपर्न सक्छौँ। पाप गर्ने कि नगर्ने यो हाम्रो निम्ति छनौट हो विश्वासीहरूको निम्ति। हामीले नठानिकन जिउन सक्छौँ जब हामी ख्रीष्टलाई रोज्छौँ, ख्रीष्टको धार्मिकतालाई रोज्छौँ। अनि यही नै कुराहरू यो पुस्तकभरि दोहोरिएको छ। दासत्व, छुटकारा, परमेश्वरको आराधना, फेरि पाप, फेरि दासत्व, फेरि छुटकारा, यो तीनवटा कुरा घरिघरि दोहोरिएको छ यो पुस्तकमा। न्यायकर्ताको पुस्तक एक अध्यायलाई आज हामी सुरु गर्नेछौँ। एक अध्यायमा यसरी लेखेको छ, यहूदा र सिमियोनको अदोनी बेजेकलाई पक्रेका। एक अध्याय एक पद, योशूको मृत्युपछि कुन चाहिँ कुलले कनानीहरूलाई पहिले आक्रमण गर्नुपर्छ भनी इजरायलीहरूले परमप्रभुसँग सोधपुछ गरे। अनि यो असल कुरा हो। योशूको मृत्युको केही समय वर्षहरूसम्म पनि इजरायलले परमप्रभुसँग हिँड्न छोडेको छैन। उनीहरूले आफ्नो जीवनमा के गर्ने कुरा के गर्ने हो भनेर परमेश्वरसँग सल्लाह लिएका छन्। हामी कहिले असफल हुन्छौँ, कहिले असफल हुन्छौँ है। जब परमेश्वरसँग हामी सल्लाह लिन सिक्छौँ, प्रार्थना गर्न सिक्छौँ, ढुवा टिप्न सिक्छौँ, कुनै कुराको निम्ति उहाँको इच्छालाई खोजी गर्न सिक्छौँ, तब सफलता हाम्रो जीवनमा आउँछ। परमेश्वरले बाटो र मार्ग हाम्रो निम्ति तयार गर्नुहुन्छ। तर जब हामी परमेश्वरलाई बिर्सन्छौँ, छोड्छौँ, त्यहीबाट हाम्रो निम्ति विनाश, असफलता सुरु हुँदछ। यहाँनिर कुलहरूले सोधेका छन् कि अब कुन चाहिँले अझै विजयको निम्ति आक्रमण गर्ने। परमेश्वरसँग उनीहरूले परमेश्वर आफ्नो सल्लाहकार, परमेश्वरलाई आफ्नो मालिक, एक किसिमले राजा उनीहरूले तुल्याएका छन्, ठहराएका छन्।
अनि यो वास्तवमा थियो कुरा थियो, परमेश्वर नै शासक उनलाई बनाएका, उहाँलाई बनाएका छन्। यो दुई पद परमप्रभुले जवाफ दिनुभयो, यहूदाले आक्रमण गरोस् अनि मैले त्यो देश तिमीहरूको हातमा सुम्पिदिएको छु। परमेश्वर हरेकचोटि पुकारा गर्दाखेरि जवाफ दिनुहुने परमेश्वर हुनुहुन्छ। धेरैजना मानिसहरूले परमेश्वरको इच्छालाई गर्न सक्दैनन्, किनकि तिनीहरू परमेश्वरसँग सोधपुछ गर्दैनन्। तिनीहरू परमेश्वरमा पर्खने बानी छैन। आफ्ना विचारहरू राख्न जान्दछन् तर परमेश्वरमा सुन्ने बानीको विकास गरेका छैनन्। धेरैजनाले परमेश्वर बोल्नुहुन्छ वा सल्लाहकार हुनुहुन्छ भन्ने कुरा व्यवहारिक रूपमा जान्न सकेका छैनन्। यस कारणले गर्दाखेरि विश्वासी जीवन एकोहोरो जिइरहेका छन्। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो नयाँ करारमा झन् अझ स्पष्टसँग भनेको छ कि उहाँ सल्लाहकार हुनुहुन्छ। उहाँले धर्मशास्त्रका कुराहरू स्मरण गराउनुहुन्छ, उहाँले आफ्ना विचारहरू प्रकट गर्नुहुन्छ, उहाँले अगुवाई गर्नुहुन्छ। यस कारणले गर्दा पुरानो करारदेखि नै यो कुराहरू थियो, किनकि उहाँ हिजो आज र भोलि एक समान रहनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हिजोको दिनमा खोज्नेहरूलाई सल्लाह दिनुभएको थियो र आजको दिनमा दिनुहुन्छ र भोलिको दिनमा दिनुहुनेछ। अनि यो तपाईँको निम्ति हुनेछ, यो मेरो निम्ति हुनेछ, यो हाम्रो निम्ति हुनेछ। यस कारणले गर्दाखेरि परमेश्वरको सल्लाहकार लिन सिक्नुपर्छ। हाम्रो जीवनको सल्लाहकार उहाँलाई बनाउन सिक्नुपर्छ। हाम्रो जीवनमा परमेश्वरको वचनलाई हाम्रो जीवन जीवन सिद्धान्त बनाउन सिक्नुपर्छ। अनि मैले सुरुमा यही कुरा भन्दै थिएँ। 3 पदमा भन्छ, यहूदाका मानिसहरूले आफ्ना दाजुभाइ सिमियोनहरूलाई भने, हाम्रो भागमा परेको जग्गामा हामीसँग आओ र हामी कनानीहरूसँग लडाइँ गरौँ, अनि हामी पनि तिनीहरूको भागमा परेको जग्गामा तिमीहरूसँग जानेछौँ। त्यसैले सिमियोन तिनीहरूसँग गए। तब यहूदा आक्रमण गर्नलाई अघि बढे र परमप्रभुले कनानीहरू र परिज्जीहरूलाई तिनीहरूको हातमा सुम्पिदिनु भयो। तिनीहरूले उनीहरूका 10,000लाई बेजकमा मारे। अनि तिनीहरूले अदोनी बेजेकलाई भेट्टाए र तिनीहरूले लडाइँ गरे र कनानीहरू र परिज्जीहरूलाई तिनीहरूले परास्त गरे। अदोनी बेजेक चाहिँ भागे, तर तिनीहरूले उसलाई खेदेर पक्रेर उनका हात र बुढा औँला काटिदिए। अदोनी बेजेकले भने, हात र खुट्टाका बुढी औँला काटिएका 70 जना राजाहरू मेरो टेबल मुनि परमेश्वरको नाममा शहीद हुनुहुन्छ। तब तिनीहरूले उनलाई यरूशलेममा ल्याएर उनी त्यहाँ त्यहीँ मरे। अब यहाँनिर न्यायकर्ताको सुरुको अध्यायमा ठुलो विजयको हामी कुरा देख्न सक्दछौँ। 70 राजा आएका, 70 राज्य जितेका, है उनीसँग कति सेना थियो होला, उनको राज्य कति बलियो होला, उनीसँग कति हतियार अनुभव छ। यसरी ठुलो राज्यहरूलाई ठार पारेका, ठुलो सेनाहरू लिएका ठुला अनुभवी राजा, एकदम सुरवीर राजालाई यहूदाको कुलले सजिलै हराएका छन्। उनीहरूले तिनीहरूमाथि विजय प्राप्त गरेका छन्, किनकि तिनीहरूले परमेश्वरसँग सल्लाह लिन जानेका छन्, परमेश्वरको इच्छालाई खोजेका छन्। यस कारणले गर्दाखेरि परमप्रभुको आत्माबाट भएर हिँड्नु भनेको तपाईँ र मेरो निम्ति विजय प्राप्त गर्दै जानु हो। जुन क्षेत्रमा विजय चाहनुहुन्छ त्यो क्षेत्रमा परमेश्वरको सल्लाह खोज्नुहोस्। अनि मैले यही गर्ने गर्छु। अनि मैले धेरैचोटि यो कुरालाई अनुभव गरेको छु। जब हामी प्रार्थना गर्न सिक्छौँ, जुन जुन क्षेत्रमा हामी काम गर्छौँ त्यो त्यो क्षेत्रमा परमेश्वरको इच्छालाई खोजी गर्न सिक्छौँ, परमेश्वरले त्यो क्षेत्रमा हाम्रो निम्ति विजय दिनुहुन्छ। परमेश्वरले हाम्रो निम्ति मार्ग तयार गर्नुहुन्छ। हामीले नसक्ने कुराहरू परमेश्वरले सम्भव तुल्याउनुहुन्छ। अनि यो कुरा हिजोको दिनमा हुन्थ्यो, यो कुरा आजको दिनमा दिनदिनै पनि हुन्छ। यस कारणले गर्दाखेरि विजय परमप्रभुबाट आउँछ। जसरी यहूदाले जित्न सकेको छ। यहूदाले यरूशलेम र हेब्रोन विजय गरेका, यहूदाका मानिसहरूले यरूशलेममाथि चढाइ गरेर त्यसलाई कब्जा गरे। तिनीहरूले त्यसलाई मानिसहरू तरवारले मारे र त्यस सहरमा आगो लगाइदिए। यसपछि यहूदाका मानिसहरू दक्षिणतिर लागेर पहाडी देश नेगेवमा र तराईमा भएका कनानीहरूसँग लडाइँ गर्न उनीतिर गए। तिनीहरूले हेस्बोनमा कनानीहरूलाई आक्रमण गरे र त्यसलाई असमान र परास्त गरे। हेब्रोनको पहिलेको नाउँ किर्यात अर्बा थियो। ओत्निएलको दबीर विजय गरेर अक्सालाई पाएका। त्यहाँबाट तिनीहरू दबीर बासिन्दाहरूका विरुद्धमा गए लागे र दबीरमा पहिलेको नाउँ किरियात सेपेर थियो। अनि कालेबले भने, जसले किरियात सेपेरलाई आक्रमण गरेर त्यो लिन्छ त्यससँग म मेरो छोरी अक्सालाई विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओत्निएलले त्यो लिए र कालेबले आफ्नो छोरी अक्सालाई उनीसँग विवाह गरिदिए। एक दिन जब अक्सा ओत्निएल कहाँ आइन् तब उनले तिनलाई आफ्ना पितासित एक टुक्रा जमिन माग्नलाई सुझाए। तब तिनीहरूले आफ्नो गधा तब तिनी आफ्नो गधाबाट ओर्लिन्। तब कालेबले तिनलाई सोधे, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एउटा दाइजो दिनुहोस्। तपाईँले मलाई नेगेबमा जग्गा दिनुभएको कारण अब मलाई पानीका मूलहरू पनि दिनुहोस्। त्यसैले कालेबले तिनलाई माथिल्लो र तल्लो दुवै पानीका मूलहरू दिए। कालेब परमेश्वरको दृष्टिमा वीर मानिस थिए, किनकि उनी परमप्रभुमाथि भरोसा गर्थे र उनी दयालु हृदयका स्वभाव भएका मानिस पनि थिए। अनि उनी आफ्नो छोरीप्रति प्रेमले भरिएका थिए। उनी आफ्नो वचनमा पक्का मानिस थिए, भनेका कुराहरू गर्ने मानिस थिए। अनि यी गुणहरू हामीले कालेबको जीवनबाट सिक्नु आवश्यकता छ। हामी परमेश्वरमाथि भरोसा गर्ने मानिस, हामी आफूले बोलेका कुराहरू पुरा गर्ने मानिस, हामी दया र प्रेमले भरिएको मानिस हुन आवश्यकता छ। यो तीनवटा गुण हामी कालेबको जीवनबाट देख्न सक्छौँ। 16 पद, मोसाका ससुराका सन्तान केनीहरू यहूदाका मानिसहरूसँग खजुरका रुखहरूका सहरबाट आराद नदीको नजिकमा भएको यहूदाको उजाड भूमिमा गएर त्यहाँका मानिसहरूसँग बसोबास गर्न लागे। त्यसपछि यहूदाका मानिसहरूले आफ्ना दाजुभाइ सिमियोनीहरूसँग गएर सपतमा बस्ने केनीहरूलाई आक्रमण गरेर त्यस सहरलाई पूर्ण रूपले नाश गरे। यसकारण त्यस सहरको नाउँ होर्मा राख्यो। यहूदाका गाजा, अस्कलोन र एक्रोन सहरहरू पनि तिनीहरूका वरिपरिका जग्गाहरू पनि लिए। परमप्रभु यहूदासँग हुनुहुन्थ्यो र तिनीहरूले पहाडी देशमा माथि अधिकार गरे, तर बेसीका बासिन्दाहरूलाई तिनीहरूले धपाउन सकेनन्, किनकि उनीहरूका फलामका रथहरू थिए। तब मोसाले बताएअनुसार कालेबलाई हेब्रोन दिइयो र तिनले अनाकका तीन छोराहरूलाई धपाए, तर बेन्यामिनहरूले यरूशलेमका यबूसीहरूले धपाएनन्। यसैले यबूसीहरू आजको दिनसम्म बेन्यामिनीहरूसँग यरूशलेममा बसेका छन्। उनीहरूले सुरुमा ठुला ठुला विजयहरू प्राप्त गरेका छन्। परमप्रभुले उनीहरूलाई उनीहरू जहाँ गए पनि विजय दिनुभएको छ। तर समय बित्दै जाँदाखेरि उनीहरू कुनै कुनै ठाउँमा असफल भए भन्ने कुरा न्यायकर्ताको पहिलो अध्यायमा लेखेको छ। किनकि उनीहरूकासँग फलामका रथहरू थिए। कि वास्तवमा फलामका रथहरू विजय प्राप्त गर्नको निम्ति समस्या थियो र? जब कालेब कनानीहरूको पहाडी देशमा गए कि उनीहरूसँग फलामका रथहरू थिएन र? उनीहरू बलिया भए पनि धपाएर यहाँनिर सकेका छन्। अनि यो कुराको कारण चाहिँ वास्तवमा अध्याय 2 बताएको छैन, किनकि अध्याय 2 अध्याय 1 देखि 5 मा भन्छ कि समय बित्दै जाँदाखेरि उनीहरूले पाप गर्न थाले, उनीहरूको जीवनमा समस्या हुन थाले। यस कारणले गर्दाखेरि उनीहरूले कतिलाई धपाउन सकेनन् र कतिलाई धपाउन चाहेनन्। उनीहरू समाधानमा भन्दा पनि समस्यामा जोड दिन थाले। उनीहरू परमेश्वरबाट सोधखोज गर्ने, परमेश्वरलाई अगाडि राख्ने कुरामा चुके। यस कारणले गर्दाखेरि उनीहरूले पहिले जसरी ठुला विजय प्राप्त गरेका थिए ती कुराहरू प्राप्त गर्न सकेनन्। 2 अध्यायको 1 देखि 5 मा यो कुरा लेखिएको छ। यस कारणले गर्दाखेरि संसारको समस्या र चुनौती हाम्रो निम्ति बाधा होइन, हाम्रो निम्ति पाप हाम्रो निम्ति बाधा हो। परमेश्वरसँगको सम्बन्ध तोड्नु हाम्रो निम्ति सबैभन्दा ठुलो समस्या हो। किनकि जब हामी परमेश्वरसँग जोडिन सिक्छौँ, उहाँलाई सल्लाहकार बनाउन सिक्छौँ, बलिया रथहरू, फलामका रथहरू, ठुला मानिसहरू, उनीहरूका अनुभव, धेरै सेनाहरू, कुनै पनि कुरा हाम्रो निम्ति समस्या हुँदैन। ठुलो रोग, ठुलो समस्या, सरकारको नियम, बाधा, मानिसको अभाव, अशान्ति, रोग, संसारमा भएका विभिन्न कुराहरू यी वास्तवमा ठुलो समस्या हुँदैनन् जब परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक हुन्छ। तर जब हाम्रो परमेश्वरसँग सम्बन्ध बेठिक हुन्छ, सानो सानो समस्या हाम्रो निम्ति पहाड जस्तो ठुल्ठुला हुन्छन्। साना साना चुनौतीहरूले हामीलाई भाग्न र लुक्नुपर्ने बनाउँछ। यस कारणले गर्दाखेरि परमप्रभुसँगको सम्बन्धमा तपाईँ र म बलियो हुन सिक्नुपर्छ। तब ठुला ठुला पहाड जस्ता समस्यालाई हामी ढुङ्गा फाले जस्तो फाल्न सक्नेछौँ। ठुला ठुला समस्या, रोग, व्याधिहरूलाई हामी येशूको नाउँमा समाधान गर्न सक्नेछौँ। दुष्ट आत्मालाई हामी येशूको नाउँमा हकार्नेछौँ र तिनीहरू भाग्नेछन्। हाम्रो बीचमा आश्चर्य कर्म गर्नु हुनेछन्। हामीले नसोचेका नचिताएका कुराहरू परमेश्वरले हाम्रो निम्ति पुरा गर्नुहुनेछ। यो कहिले हुनेछ? जब हामी परमेश्वरसँगको ठिक सम्बन्धमा रहन सिक्छौँ। हामी 10,000 जनालाई एकैजनाले खेद्न सक्ने हुनेछौँ। हाम्रो शक्ति 1000 जना बराबरको हुनेछ जब परमेश्वरसँगको सम्बन्ध ठिक हुन्छ। नभए जब परमेश्वरसँगको सम्बन्ध बिग्रिनेछ, 100 जनाले 1000 जना मानिसहरूलाई खेद्नेछन्।
साना साना समस्यादेखि हामी अवाक्क भएर हारेर कुनामा लुकेर बस्नेछौँ। यस कारणले गर्दा विजय परमप्रभुबाट आउँदछ। पाप र परमेश्वरसँगको सम्बन्ध टुट्नुले जीवनमा हार निम्त्याउँछ। यो हाम्रो निम्ति बाइबलभरि देखिएको शिक्षा, सिद्धान्त र सत्यता हो। 22 पदमा यहाँ लेखिएको छ, योसेफको कुलले बेथेल आक्रमण गरे र परमप्रभु तिनीहरूसँग हुनुहुन्थ्यो। जब जब परमेश्वर हामीहरूसँग हुनुहुनेछ तब हाम्रो निम्ति विजय हुन्छ। त्यो बेथेलमा गुप्तचरहरू पठाएर बेथेलको नाउँ लुज थियो। यी गुप्तचरहरूले एक मानिसलाई सहरबाट बाहिर आइरहेका देखेर त्यसलाई भने, सहरभित्र कसरी पस्ने हो हामीलाई बताइदियो र हामी तिम्रो केही नोक्सानी हुन दिने छैनौँ। यसैले त्यसले तिमीहरूलाई सहरमा कसरी पस्ने हो सो बताइदियो। तिनीहरूले सहरमा मानिसहरूलाई तरवारले मारेर त्यस मानिस र त्यसका सारा परिवारलाई छोडिदिए। त्यो मानिस हित्तीहरूको देशमा गयो र त्यसको नाउँ त्यसले त्यहाँ एउटा सहर बनायो र त्यसको नाउँ लुज राखे। त्यस सहरको नाउँ आजसम्म यही छ। जब जब परमेश्वर इजरायलीहरूसँग हुनुहुन्थ्यो, जब जब इजरायलीहरूले परमेश्वरलाई खोजी गर्थे, जुन कुलले खोजी गर्थे त्यो कुललाई परमेश्वरले जवाफ दिनुहुन्थ्यो, विजय दिनुहुन्थ्यो। जुन मानिसले परमप्रभुलाई पुकारा गर्छ, खोज्छ, त्यो मानिससँग परमेश्वर हुनुहुनेछ, किनकि उहाँ खोज्नेहरूलाई जवाफ दिनुहुने परमेश्वर हुनुहुन्छ। भजन 34 दाउद भन्दछ, मैले परमप्रभुलाई पुकारा गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। उहाँले मेरा सबै सङ्कटहरूबाट छुटकारा दिनुभयो। दाउदलाई मात्र जवाफ दिने परमेश्वर उहाँ हुनुहुन्छ र के उहाँ तपाईँ र मलाई पनि सङ्कष्टको समयमा जवाफ दिनुहुने परमेश्वर हुनुहुन्न र? यस कारणले गर्दाखेरि हामी जीवनमा सफलता, आनन्द, सुरक्षा, शान्ति चाहन्छौँ भनेदेखि हामीले पुकारा गर्न सक्नुपर्छ। हामीले हाम्रो जीवनका लडाइँ समस्याहरूमा विजय चाहन्छौँ भनेदेखि परमेश्वरलाई त्यो क्षेत्रमा ल्याउन सिक्नुपर्छ। हामीले प्रार्थना गर्न सिक्नुपर्छ। मनुष्य एफ्राइम र विजयको विस्तार। तर मनुष्यको बेतसान, तानाक, दोर, इबलाम, मगद्दो र तिनका बस्तीहरूका बासिन्दाहरूलाई धपाएनन्, किनकि कनानीहरू ती ठाउँमा बसिरहन मन गरे। तिनीहरूले बसिरहन मन गरेको कारणले गर्दा धपाउन सकेनन् र दुई अध्यायमा हेर्नु भने स्पष्ट हुन्छ, किनकि तिनीहरूको जीवनमा समस्या थियो, इजरायलीहरूको जीवनमा समस्या थियो। यस कारणले गर्दाखेरि उनीहरूले छिट्टै सजिलै विजय प्राप्त गर्न सकेनन्। 28 पद, पछि जब इजरायलीहरू शक्तिशाली भए तब तिनीहरूले उनीहरूलाई बेकार काममा लगाए, तर तिनीहरूले कहिले जम्मैलाई धपाएनन्। न त एफ्राइमले गेजेरमा बस्ने कनानीहरूलाई धपाए, तर कनानीहरू गेजेरमा तिनीहरूसँग बसिरहे। अरू कुलहरूका विजयको विस्तार। जबुलूनको कित्रोन र नहलोलका कनानीहरूलाई धपाएनन्, तर तिनीहरू उनीहरूसँग बसे र तिनीहरूले उनीहरूलाई बेकार काम गर्ने तुल्याए। आसेर, अक्को, सिदोन, अहलाब, अक्जीब, हेलेवा, अपेक र रहाबको बासिन्दालाई धपाएनन्। यसरी आसेरका कनानीहरू बासिन्दाहरूसँगै बसे, किनभने तिनीहरूलाई उनीहरूले धपाएनन्। नप्तालीका बेत सेमेस, बेत अनाथका बासिन्दाले धपाएनन्, तर त्यहाँका कनानीहरूसँग बसे र बेत सेमेस र बेत अनाथका बासिन्दा तिनीहरूसँग लागि बेकार काम गर्ने भए। एमोरीले दानका सन्तानलाई पहाड देशमा धपाए र तिनीहरूलाई देशमा आउन दिएनन्। एमोरीहरूले हेरेस डाँडा, अपेलोन र सेबीमा डटेर बस्ने विरुद्धता गरे, तर जब योसेफका कुल उनीहरूमाथि प्रबल भयो, उनीहरूलाई पनि बेकार काममा लगाइदिए। एमोरीहरूको सिमाना अक्रबीमको उकालोदेखि सेलासम्म पर्थ्यो। अनि कुनै कुनै जातिहरूले परमेश्वरको आज्ञा र विश्वासमा उनीहरूले विजय प्राप्त गरे र पूर्ण रूपमा उनीहरूलाई नष्ट गरे। कुनै कुनैहरूले उनीहरूसँग एक किसिमले सम्झौता गरेर उनीहरूसँगै राखे, जुन परमेश्वरको इच्छा थिएन। यस कारणले गर्दाखेरि धेरैचोटि हामी पापसँग सम्झौता गर्छौँ। ए त यो गरेर के हुन्छ, यतिमा के हुन्छ र? जब पापसँग हामी सम्झौता गर्छौँ, पापले पछि हामीलाई दासत्वमा पार्दछ, हाम्रो जीवनमा अझ समस्या बढाउँछ। अनि यही जातिहरू जुन उनीहरूसँग रहन दिएका थिए, जसलाई परमेश्वरले पूर्ण रूपमा नष्ट गर्नु, किनकि उनीहरूको पापको सीमा काटिसक्यो भन्ने कुरा भनेका थिए। यी इजरायलीहरूले तिनैबाट, ती तिनै जातिहरूबाट यी कुराहरू, मूर्ति पूजा, व्यभिचार गर्ने, आफ्नो छोरा छोरीहरूलाई देवताहरूको अघि बलि चढाउने, पुरुषगामी, वेश्यागामीहरू, सबै कुराहरू सिकेका थिए, जसले कारणले गर्दा उनीहरूलाई विनाश ल्याएको थियो। यस कारणले गर्दाखेरि आजको अध्यायमा हामीले के कुरा हेऱ्यौँ है, यसको पछाडि पनि उनीहरूले राम्रो सुरुवात गरेका थिए र पछाडिको समयमा उनीहरूले धेरै जातिहरूलाई धपाउन सकेनन्, किनकि उनीहरूको जीवनमा पापको समस्या सुरु भएको थियो, अविश्वासको समस्या सुरु भएको थियो। यस कारणले गर्दाखेरि हामी हाम्रो जीवनमा जब पाप गर्छौँ, हामी जीवनमा कमजोर हुन थाल्दछौँ। धार्मिकता र विश्वासले हामीलाई प्रतिज्ञाहरू पुरा गर्नको निम्ति सजिलो बनाउँदछ। यिनीहरूले अरू जातिहरूले भन्दा ठुलो अधिकार प्राप्त गरे, सङ्ख्यामा वृद्धि थिए, किनकि यहुदाका कुलका नायक कालेब जस्ता मानिसहरू त्यहाँ थिए जो विश्वास कार्यकारितामा हिँड्थे। त्यस कारणले गर्दाखेरि कसले भन्दाखेरि विश्वासयोग्य मानिसहरूलाई परमेश्वरले धेरैचोटि जिम्मा दिनुहुन्छ। डरपोक अविश्वासमा रहने मानिसहरूलाई, शङ्का गर्ने मानिसहरूलाई परमेश्वर पनि चलाउन चाहनुहुन्न, तर विश्वासमा अघि बढ्ने मानिसहरूलाई परमेश्वर उठाउन चाहनुहुन्छ, निर्माण गर्न चाहनुहुन्छ, अगाडिका जिम्मेवारी अधिकार दिन चाहनुहुन्छ। यस कारणले गर्दाखेरि हामी विश्वास कार्यकारितामा जिउन सिकौँ, पापसँग कुनै सम्झौता नगरौँ, किनकि पापसँग सम्झौता गर्न थाल्यो भनेदेखि यति गरेर केही पनि हुँदैन भन्यो भनेदेखि पापले अन्तत हामीलाई विनाश गर्दछ, दासत्वमा पार्दछ, हाम्रो जीवनलाई तितो बनाउँदछ। त्यस कारणले गर्दाखेरि पवित्रता प्रतिज्ञाभित्र रहेर अधिकार गरिरहनुको निम्ति हाम्रो जीवनमा पवित्रता र धार्मिकता हुनु आवश्यकता छ। दिनदिनै ख्रीष्ट येशूबाट आउने धार्मिकता, उहाँको नयाँ स्वभाव, उहाँको वचनलाई हामी धारण गरेर जिउन सिक्नु आवश्यक छ। म पापको निम्ति मरे, धार्मिकताको निम्ति जिउँदो भएँ, म ख्रीष्ट येशूमा नयाँ भएको छु। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, पवित्र आत्माका फल यो मेरो नयाँ स्वभाव हो। मैले विश्वासमा धारण गरेको छु। ती कुरालाई स्मरण गरेर हामी जिउन सिक्यौँ भनेदेखि, ख्रीष्ट येशूको नयाँ स्वभावलाई धारण गर्न सिक्यौँ भनेदेखि, नयाँ गरी जन्मेको नयाँ स्वभावलाई हामीले जिउन सिक्यौँ भनेदेखि, यूहन्नाले भने जस्तै नयाँ गरी जन्मेकाहरूले पाप गरिरहँदैन, उनीहरू नयाँ स्वभावमा जिउनेछन्। त्यस कारणले गर्दाखेरि हामी ख्रीष्ट येशूमा रहेर जिउन थाल्यौँ भनेदेखि हाम्रो निम्ति श्राप दासत्व रहँदैन र धार्मिकता, आशिष र उन्नति रहनेछ। परमेश्वरको वचनले तपाईँको प्रत्येकलाई आशिष मिलेको होस्।